गाउँ केवल घरहरूको बस्ती मात्र होइन, यो हाम्रो माटो, संस्कृति, परम्परा र आत्मीयताको पहिचान हो। गाउँको जीवन सरल छ, तर यसको कथा गहिरो छ। कसैको हातमा हलो हुन्छ, कसैको काँधमा घाँसको भारी त कसैको काँधमा परिवारको जिम्मेवारी। नमस्कार, स्वागत छ यहाँहरूलाई आजको यस हाम्रो गाउँले जीवनको यो विशेष यात्रामा। आउनुहोस्, आज हामी सँगै गाउँको जीवनलाई अझ नजिकबाट नियालौँ। सहरको भिडभाड र आधुनिक जीवनशैलीभन्दा टाढा गाउँको जीवन आफ्नै लयमा बगिरहेको हुन्छ। बिहान सूर्योदयसँगै सुरु हुने दिन, खेतबारीको काम, पशुपालन, मेलापात, वनजङ्गल, घाँस दाउरा, यिनै हुन् गाउँले जीवनको वास्तविक पहिचान।
बाउले पनि खाँदैन। के खान्छ कि खाँदैन भन्नुहुन्छ, खान्न भन्छ अरू बेला।
के?
बासी भात त्यो उठेर।
ल है, लाग्यो है हामी चाहिँ जङ्गलतिर। ओह्रालै ओह्रालो झरिँदैछ। यस्तो छ है यो अहिलेको हाम्रो ठाउँ, गाउँठाउँहरू। घाँसै घाँस, आम्मामा, यता हेर घाँसै घाँस, उता हेर घाँसै घाँस। जङ्गल हेऱ्यो, पारी हेऱ्यो जङ्गल।
त्यो खतरा फाँडेछ यहाँतिर।
पहिरो खसेकोहरू माथिबाट सब झाडी भइसकेको छ, झोडी झोडी। गाउँतिर मान्छे बस्न छाडे साथीहरू, अहिले गाउँतिर मान्छे नै छैन, सब जङ्गल भइसक्यो गाउँहरू पनि। मान्छे हिँड्ने बाटो मान्छेहरू नभएर नहिँडेर यस्तो झोडी भइसकेको छ अहिलेहरू। गट्टङटङ गइछ है, गट्टङटङ गट्टङटङ गरेर आलो झरिँदैछ जिन्दगीमा। यस्तो छ है ठाउँ। ल फाँड्दै फाँड्दै बाटो बनाउँदै जानुपर्छ। वनपाखा जङ्गलको विशेषता भनेकै यस्तै हो। ओइ यताको माथि फाँड यो रुखलाई, यो हो त। यति पछि हिँड्नु सजिलो भयो नि त। कता हो बाटो? यता हो। यस्तो छ बाटो। लु हौ, यहाँ आएर झऱ्यो भने त तल पुग्छ त गोटङटङ नि। ओइ अडेर हिँड्नुपर्ने अवस्था आइरहेको छ यहाँ। ल हेरौँ त। ओइ ओइ बुरुङ बुरुङ खोला आइसक्यो। अब तर्ने कहाँबाट हो यो? ए तर्यो है, तर्यो खोलो। अलैँची र अलैँची रोपेको रहेछ अहिले चाहिँ यहाँनिर। गट्टङटङ अलैँची लगाएको छ यहाँ तलदेखि यहाँ माथिसम्मै। कसले लगाएको भन्दाखेरि फालेलुङ गाउँपालिका वडा नम्बर 2 आरबोटे स्थित बस्नुहुने श्री धनबहादुर राई एकेए देवकुमार राईज्यूले लाउनु भएको अलैँची बगानको भ्रमणमा छौँ आज हामी। निगुरो यहाँ छ त हौ। उहाँ धनबहादुर राईकै कान्छा सुपुत्र हुनुहुन्छ, अगाडि हिँड्दै हुनुहुन्छ अगाडि। उहाँले आज यस अलैँची बारीको भ्रमण गराउँदै हुनुहुन्छ मलाई। है उहाँ चाहिँ निगुरे खोजीमा व्यस्त हुनुहुन्छ है त। यहाँ पनि छ, यता पनि निगुरे छ है। ल अलैँची बगानको आधी आधीतिर उक्लिसकेको छौँ माथि। अब अझै हामी उक्लिन अझै माथि नै छ, बिस्तारै जाँदैछौँ। हुन्छ पारीबाट आएको यता तलबाट खोला तरेर हामी उकालो त्यो सब अलैँची बारीहरू हुँदै त्यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो पापा र बाङ्गा चाहिँ अलैँचीको बिरुवा निकाल्दै हुनुहुन्छ रोप्नलाई।
कलकल बग्ने खोलाको पानीसँगै गाउँको कथा पनि बगिरहेको हुन्छ। कहिले बाल्यकालको सम्झना बोकेर, कहिले खेतबारीको हरियाली बोकेर त कहिले गाउँले जीवनको सुख दुःख बोकेर। समय बदलिँदै जान्छ, गाउँघरको स्वरूप फेरिँदै जान्छ, तर खोला नालाका आवाजमा अझै पनि पुरानो गाउँको कथा सुनिन्छ। ऋतु फेरिन्छ, पानीको बहाव घट्छ बढ्छ, तर खोला नालासँग गाउँको सम्बन्ध कहिले टुट्दैन।
गाउँले जीवन भनेको माटोसँग जोडिएको जीवन हो, पसिनाले सजिएको जीवन हो। यहाँको जीवनमा सुविधा कम होला, तर मेहनत, आपसी सहयोग र आत्मीयता भने प्रगाढ हुन्छ। गाउँले जीवन सरल छ, तर यसको पछाडि अथाह मेहनत र सङ्घर्ष लुकेको हुन्छ। गाउँघरको अर्ग्यानिक खुवाइ लुवाइ र अर्ग्यानिक बोलाइले पनि गाउँले जीवनको परिचय दिन्छ। यहाँको स्वच्छ हावापानी, मौसमको त के कुरा गरौँ र, जति तारिफ गरे पनि पुग्दैन। समयसँगै गाउँ पनि परिवर्तन हुँदैछ। पुराना परम्पराहरू बदलिँदैछन्, जीवनशैली फेरिँदैछ, तर गाउँको माटो, प्रकृति र यहाँका मानिसहरूको सरलता अझै पनि उत्तिकै सुन्दर छ। यसरी नै बितिरहेको छ गाउँले जीवन। यही गाउँले जीवनको कथा र सम्झनासँगै बिदा माग्दै फेरि अर्को नयाँ कथा र नयाँ भिडियोमा भेटौँला।